पहिलो आँखा चाहिँ उहाँले देख्नुभयो यो ठाउँलाई र अन्तको अँध्यारो भए तापनि आएर यहाँ उज्यालो पारिदियाले गर्दा उहाँलाई हामी जहिल्यै माया गर्छौँ, जहिल्यै हाम्रो उहाँ नै हुनुहुन्छ।
कुलमान घिसिङ चोक छ। यहाँ हेर्नुहोस् त, माथिपट्टि बिजुली छ, तलपट्टि कुलमान घिसिङ चोक राखिएको छ र यो चाहिँ झापा जिल्ला प्रधानमन्त्री कै गृह जिल्लामा चाहिँ कुलमान घिसिङको नाममा एउटा चोक छ। यो चाहिँ एउटा अचम्मको पनि छ र के कारण चाहिँ यसमा कुलमान घिसिङ चोक नाम राखियो त? आज राखिएको होइन है, आजभन्दा धेरै पहिले राखिएको रहेछ।
दर्शकवृन्द नमस्कार, म कुशल गाउँले तपाईलाई मेरो यो नयाँ भिडियोमा स्वागत छ र यो भिडियोमा आज हामी कुलमान घिसिङ चोकको बारेमा बताउँदैछौँ। कुलमान घिसिङ चोक कसरी रह्यो र यहाँको कथा के छ, यो सबै तपाईहरुलाई आजको भिडियोमा हामी देखाउँदैछौँ। यो भिडियो पुरा हेर्नुहोला।
यहाँ चोक छ अरे नि कुलमान घिसिङ सरकै नाममा।
अस्ति भाइहरू आएर होइन र
हजुर, कहाँनिर हो? यहाँनिर है। कहिलेदेखि यहाँ चाहिँ कुलमान घिसिङ चोक राख्नुभएको?
कुलमान घिसिङ चोक चाहिँ हामीले यो 5 वर्ष भनेपछि हामीले यो 77 सालमा हो।
77 सालमा। ए, अहिले उहाँलाई सरकारले हटाएपछि चाहिँ सबैलाई थाहा भएको हो यो?
होइन, हामीलाई चाहिँ यो थाहा नै थियो। यो हाम्रो चाहिँ पहिला यो बत्ती जुन चाहिँ यहाँ बाल्नलाई यो यति वर्षसम्म पनि यो अब अहिले बत्तीका मुनि अँध्यारो भने जस्तो यो यति वर्षसम्म यो बत्ती नबलिएर छ।
हजुर।
अनि यो चाहिँ यहाँ बाटो खनाइरहेको थिएँ मैले, मै अध्यक्ष भएर यो परतिर यहाँ म जग्गा लिएपछि मेरो त घर सुरुङ्गा थियो नि त।
ए हजुर, ए
अनि म आइसकेपछि यहाँ चाहिँ घर त्यो बाटो जब खन्यौँ, बाटो खनिसकेपछि चाहिँ सबैजना चाहिँ अर्काका घरमा मोबाइल चार्ज गर्न जाँदा रहेछन्।
हजुर, जान्नुहुन्छ। म एकचोटि बुवालाई सोध्छु ल, यहाँको बिजुली कसले?
ल
बुवा नमस्कार, यहाँको बिजुली कसले ल्याएको थाहा छ तपाईँलाई?
उहाँलाई थाहा छैन,
मलाई थाहा छैन, म त परको मान्छे।
ए परको? ल ठिक छ।
उहाँलाई थाहा
जस्तै तपाईँहरूको चाहिँ यो झापामै यस्तो थियो?
यस्तो यहीँ झापा रहेछ।
हजुर,
अनि मैले चाहिँ नगरपालिकामा गएर चाहिँ जुन बाटाको निकासी गर्न जाँदाखेरि यस्तो रहेछ, हाम्रा त अँध्यारो रहेछ यसरी भनेर उहाँलाई जस्तै नगरपालिकामा कुरा राख्दा पत्याउनु भएन के उहाँहरूले। अनि ल हिँड्नुहोस् तपाईँलाई भनेर मैले यहाँको चन्द्र शेरमा चाहिँ नगर अध्यक्ष हुनुहुन्थ्यो, ल सर बसिहाल्नुहोस् मेरा गाडीमा बस्नुहोस्, तपाईँलाई लगेर म उहाँ पुर्याएर देखाएर अनि फेरि यहाँ ल्याएर चाहिँ म पुर्याउँछु, तपाईँको गाडी लानु पर्दैन भनेपछि अनि उहाँ छक्क परेर जिब्रो निकाल छक्क पर्नुभयो र कृष्ण सर भनेको त्यहाँको
आउनुहोस् त, गफ गर्दै जाउँ।
इन्जिनियर हुनुहुन्थ्यो। अनि इन्जिनियरलाई चाहिँ मैले लु जाउँ भनेर उता गर्दाखेरि अनि उहाँले चाहिँ 40वटा पोल टिपिदिनु भएको थियो।
यहाँले?
यो 40 पोल टिप्दाखेरि उहाँबाट हामी आयौँ। आएपछि यहाँ फेरि एकजना हाम्रो चाहिँ ओली, हाम्रो चाहिँ यहाँ माथि श्याम ओलीजी पहिला विद्युतकै हुनुहुन्थ्यो, उहाँ विद्युतकै श्याम ओलीजीलाई भेटेर यहाँ सबै यहाँ हाम्रा दाई हुनुहुन्थ्यो एकजना तलतिर, उहाँहरू सबै गर्दाखेरि लु श्याम ओलीलाई भेटौँ न त भनेको श्याम ओलीलाई भेट्ने बित्तिकै उसले चाहिँ लु म भोलि काठमाडौँ जाँदैछु, लु निवेदन हाल्नुहोस् तपाईँको बत्ती म बालिदिन्छु भने।
हजुर हजुर
अनि सुइँ गएर उसले चाहिँ यहाँबाट बेलुकै निवेदन सिवेदन हालियो। उहाँलाई निवेदन हालिसकेपछि भोलिपल्ट उहाँ गएर पर्सिपल्ट यो विद्युत को चाहिँ पोल झरे यहाँ उहाँले गएर भनिसकेपछि कुलमानजीलाई सिधै भेट्नु भएछ।
हजुर।
अनि हामीले तत्कालीन उहाँबाट फोन गर्नुभयो, कुलमानलाई मैले सिधै भेटेर गरेँ, पोल आउँछ नि त्यहाँ व्यवस्था गर्नु है भन्नुभयो श्यामजीले। अनि हामीले उहाँका मायाले हामीले आफै राखेको हो यो कुलमान चोकको नै।
यो ठाउँमा चाहिँ जस्तै कुलमान घिसिङ चाहिँ आउनुभयो कि छैन?
उहाँ चाहिँ एकखेप आउनुभयो कि आउनु भएको छैन त्यो चाहिँ म चाहिँ अब पर बस्थेँ त्यतिखेर, म यहाँ भर्खर आएको हुँ।
आउनुभयो कि आउनु भएन?
आउनुभएको अरे एकजना बुवाले भन्यो भने
एकखेप अनि एकखेप आउनुभएको भनेर चाहिँ उहाँले
एकचोटि चोकसम्म जाउँ न त, आउनु त। तपाईँको चाहिँ पसली हो
मेरो पसल घर यही हो। हिजो अस्ति हामीलाई अन्तिममा जाने बेला यहाँ 200को कुलमान चोकमा यस्तो भन्दा 200को ट्रान्समिटर राखिदिएर
यो ट्रान्समिटर? ल, हामी यहाँ आउनुको कारण चाहिँ एउटा ट्रान्समिटरको मुनि चाहिँ कुलमान घिसिङ चोक भनेर यो झापा जिल्लाको शिवशताक्षी नगरपालिका वडा नम्बर 10 को हो।
कुलमान 10मा
यो यहाँहरूले देख्न सक्नुहुन्छ। यो कुलमान घिसिङ चोक। अरूतिर चोकको चाहिँ के हुन्छ भने चोकमा टक्क एउटा चौतारी बनाइन्छ, तर उहाँ चाहिँ विद्युतकै काम गर्ने भएको कारणले ठ्याक्कसँगले उहाँको चाहिँ बिजुलीकै पोलमा उहाँहरूले राखिदिनु भएको छ कुलमान घिसिङ चोक। र यो देखिएका बिजुलीका तारहरू, यी पोलहरू आजभन्दा 5 वर्ष अगाडि चाहिँ यो एक झापा जिल्लाको यति सुगम ठाउँमा पनि अँध्यारो रहेछ।
अँध्यारो अँध्यारो रहेछ।
अब उहाँहरूले भनेअनुसार चाहिँ के भने आजभन्दा 15 वर्ष अगाडि त नेपालमा छ्यापछ्याप्ती मोबाइल सुरु भयो, मान्छेको हात हातमा मोबाइल थिए, तर पनि मोबाइल चार्ज गर्न चाहिँ अर्को गाउँ जानु पर्थ्यो रे।
त्यो
कुलमान घिसिङ उहाँ नेपाल विद्युत प्राधिकरणको निर्देशक भएको बेलामा यहाँबाट गएर उहाँलाई भन्दा उहाँले चाहिँ तत्कालीन एकदम छिटो चाहिँ गरिदिएपछि
15 दिनका दिन यहाँ जम्मा 40-45 पोल कति गाडिएको छ।
हजुर
15 दिनका दिन बत्ती बालिदिनु भएकोले गर्दा, उहाँको मायाले गर्दा र हामी सधैँभरि उहाँलाई जहिले सरकारले उहाँलाई लत्यायो, अपहेलना गर्यो, तर पनि हामी कुलमानलाई जहिल्यै हामी पूजा गर्छौँ र यो चोकमा हामी जहिल्यै पूजा गर्छौँ।
उहाँलाई तपाईँहरूले माया मार्नु हुने छैन।
मार्दैनौँ हामी कहिल्यै जिन्दगीमा। हाम्रो प्राण रहन्जेलसम्म कुलमान हामी कसले बालिदिया भन्दा कुलमानले भन्छन्, विद्युतको निर्देशक को हो भन्दा हामी कुलमानै भन्छौँ, आए पनि हामी उसैलाई भन्छौँ।
अहिले अर्को आए पनि
हाम्रो चाहिँ कुलमान घिसिङै हुन् हाम्रा निर्देशक भन्छौँ हामी जहिले
जस्तै अहिले पछिल्लो समय त उहाँलाई हटाउँदाखेरि ठुलो चर्को विरोध पनि भयो, जनताहरूले विरोध।
भयो। हामीले समर्थन पनि गऱ्यौँ र उहाँलाई पुनः अझै पनि समर्थन आत्मादेखि हामीले जहिल्यै कुलमानलाई समर्थन गर्छौँ यहाँको जनताले।
हजुर, जस्तै उहाँको कार्यकालमा यो तपाईँहरूको ठाउँमा मात्रै भयो कि यस्तो अरूतिर पनि भयो, केही थाहा छ?
अरूतिर पनि भयो, यो बाह्रकोठेतिर पनि उहाँहरूले राख्न सक्नु भएन, त्यति ध्यान दिन सक्नु भएन, उहाँहरूले चाहिँ चोकको नाम राख्न सक्नु भएन। तर हामीले चोकको नामहरू राख्नलाई चाहिँ उहाँको जुनी जुनीलाई हामी यो बोर्ड फाटो भने पनि अर्को पनि बनाएर राख्छौँ हामी जहिल्यैलाई
यहाँ आउनुहोस् त यतापट्टि। ए भनेपछि यो चाहिँ तपाईँहरूको आफै पैसा लाएर बनाउनु भएको।
आफै बनाएर राख।
यहाँ वरिपरि चाहिँ के भन्नुहुन्छ त यो उहाँहरूले चाहिँ? जस्तै यो बनाउन चाहिँ तपाईँहरूको यो के सबै यहाँ वरिपरि टोलले हो कि यसमा?
टोलभन्दा पनि यो बोर्ड कसैले फाटो हो भने फाटेको देख्दाखेरि यहाँका जनताले के गर्छन् भने जसले फाटेको देखो तत्कालीन गएर आफ्नै निजी पैसाले पनि बनाएर उहाँले ल्याएर टाँसिहाल्नुहुन्छ। मैले देखेँ मै टाँस्छु, अर्कोले देखेँ, जसले कुलमानलाई माया गरेको छ उहाँहरूले चाहिँ तत्कालीन हतार हतारसँगले यो बनाएर ल्याएर टाँसिन्छ।
यो चाहिँ बिजुलीको पोल मुनि नै राख्नुको कारण यो ट्रान्समिटर पनि उहाँकै कार्यकालमै भएको,
उहाँकै कार्यकालमा भएको यो छँदै थिएन, यहाँ ट्रान्समिटरै थिएन।
ट्रान्समिटरै थिएन।
अनि
अहिले त अब विशेष गरी चाहिँ के छ भने प्रधानमन्त्री पनि झापा जिल्लाकै हुनुहुन्छ होइन?
झापा, हजुर
उहाँकै कार्यकालमा कुलमान घिसिङ पदबाट हटाउँदाखेरि विरोध पनि भएको छ र झापा जिल्लामै चाहिँ यस्तो कुलमान घिसिङ चोक हुँदाखेरि चाहिँ धेरैको चासो पनि रहेछ होइन?
हजुर,
तपाईँहरू चाहिँ के भन्नुहुन्छ कुलमान घिसिङलाई, जो चाहिँ यो भिडियो उहाँले हेर्दाखेरि उहाँलाई के भन्नुहुन्छ?
हामी कुलमान घिसिङजीलाई के भन्छौँ भने सरकारले हटाए पनि हाम्रा लागि सरकार छैन। हामी प्रधानमन्त्री झापाको भनेर पनि हामी चिन्दैनौँ उसलाई, यो झापाको भनेर पनि हामी चिन्दैनौँ। र हाम्रो चाहिँ कार्यकारी निर्देशक हामी जहिल्यै कुलमानलाई नै भन्छौँ र सरकार पनि छैन र उहाँलाई हाम्रा आत्माबाट हटाएका पनि छैनौँ। सरकारै नभएपछि हटाएको हामीले मान्यता गरेका छैनौँ अहिलेसम्म।
जस्तै राजनीतिक रूपमा चाहिँ तपाईँले विरोध गर्नुभन्दा पनि उहाँको कार्यलाई लिएर चाहिँ सपोर्ट गर्नुभएको,
शपथ उहाँको चाहिँ कुनै राजनीतिमा पनि होइन, उहाँलाई कुनै पार्टीगतको हिसाबले पनि होइन। हिजो पार्टीगतमा त्यही ओलीलाई नै हामीले चाहिँ समर्थन पनि गऱ्यौँ होला, तर त्यसलाई चाहिँ हामीले लिएका छैनौँ। उहाँलाई पार्टीगतको हिसाबमा पनि गएका छैनौँ। उहाँलाई व्यक्ति र उहाँ चाहिँ यो देशको अँध्यारोबाट उज्यालो पार्ने व्यक्ति भएकोले गर्दा उज्यालो भगवान भनेका छौँ हामीले।
उज्यालो भगवान। जस्तै यही ठाउँमा 5 वर्ष अगाडि मोबाइल चार्ज गर्न चाहिँ कहाँ जानुहुन्थ्यो अरे?
अन्त यता जान्थ्यौँ यो पल्लो गाउँमा।
पल्लो गाउँमा। कति बेर हिँड्नु पर्थ्यो
यहाँ लगभग अब यता यो तल्लो गाउँको मान्छे त 15 मिनट हिँड्दा मात्रै पुग्थे।
है?
यो चाहिँ दुईटा शिव सतासीको वारिपारी हुँदा त्यसै पनि अहिले पनि कुलमानजीले मात्रै हामीलाई माया गर्नुभएको हो। अझै पनि नगरपालिकाले यो हेला गरेकै पछाडिएकै ठाउँ हो, तर उहाँले यसलाई पहिलो आँखा चाहिँ उहाँले देख्नुभयो यो ठाउँलाई र अन्तको अँध्यारो भए तापनि आएर यहाँ उज्यालो पारिदियाले गर्दा उहाँलाई हामी जहिल्यै माया गर्छौँ। जहिल्यै हाम्रो उहाँ नै हुनुहुन्छ, उहाँ जहिले हाम्रो प्राण रहन्छ तहिलेसम्म हाम्रो निर्देशक उहाँ नै हो, उहाँ नै हो।
उहाँ नै हो है। कुलमान घिसिङले बिजुली ल्याएपछि उहाँको नाममा चोक राखियो।
हजुर।
अहिले ठिक छ बिजुली?
अहिले त के कसै कुरो अब उसलाई हटाइसकेपछि छैन नि, पिलिक्क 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 गएको गएकै गर्छ, जाँदैछ।
ए जाँदैछ? ए त बाटो बिग्रिएर ओरेर होला नि त
खोइ अब त्यो के हो?
है। कुलमान घिसिङलाई के भन्न चाहनुहुन्छ
कुलमान घिसिङलाई भरिसके फेरि नियुक्ति गरिदिए हुन्थ्यो हाम्रो बाटो
है? तपाईँहरूको गाउँमा त पहिले अँध्यारो रहेछ, उहाँको कारणले उज्यालो आएछ।
आएको।
जम्मा 72 घन्टा लोड सेडिङ हुन्थ्यो, कुलमान आइसके पछाडि त्यो लोड सेडिङ घट्यो,
हजुर। अनि सबैतिर बिजुलीको तार पुग्दा पनि तपाईँको गाउँमा चाहिँ आएको रहेन रहेछ नि त 5-7 वर्ष अगाडि। यो सत्य नै हो?
आएको छैन। सत्य हो, सत्य हो,
सत्य हो है। कुलमान घिसिङ यो चोकमा आउनुभयो कि आउनु भएन? यहाँ आइपुग्नुभयो?
आइपुग्नु भयो।
के भन्नुभयो तपाईँहरूलाई चाहिँ?
अब हाम्रा कारणले गर्दाखेरि यहाँ बिजुली आयो, अब सबै उज्यालो हुन्छ भनेर भन्नुभयो।
भन्नुभयो। कहाँ हिँड्नुभएको हजुर चाहिँ अहिले?
म यहाँ घाँस काट्नु।
ए ल हस् त बुवा।